रुखमा दौडेर जाने, रुखबाट उल्टेर फदाल्ने, घरको भित्तामा चाहिँ दौडेर जाने, माथिबाट फदाल्ने उल्टेर, यस्तो यस्तो उसले गर्दै गयो।
हजुर,
उप्रेती अब उसको जुन छ नि, उसको नाउँ त्यो निखिल उप्रेती भने म एकछिन त म आफै अकमकिएँ, निखिल उप्रेती भनेको को हो भनेको र जस्तो लाग्यो क्या। उसको नाउँ त निखिल उप्रेती होइन। यहाँ पढ्दाखेरि चाहिँ।
के थियो अलिक के थियो बताइदिनुहोस्, पहिला के थियो उहाँको नाम? यो हामी सर्लाही जिल्लामा आइपुगेका छौँ, जहाँ नेपाली चलचित्र क्षेत्रमा एक्सनको रूपबाट नेपाली चलचित्रमा इन्ट्री गरेको, एक्सन पनि नायक छ भनेर चिनेको नेपाली फिल्म जगतलाई अन्य बाहिर ठाउँमा पनि चिनाउन सफल एक व्यक्ति हुनुहुन्छ। तपाईँले यति भनेपछि चिनिसक्नु भएको छ। म कुराकानी गर्दैछु निखिल उप्रेतीजी, उहाँको घरमा आइपुगेका छौँ र उहाँको बुबा अनि आमासँग तपाईँमाझ कुराकानी जोड्दैछौँ। स्वागत छ दुवैलाई कार्यक्रममा। बुवा आमालाई
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ,
मैले सुरुवातमै जोडेँ, नेपाली चलचित्र उद्योगलाई पनि बाहिर चिनाउन, एक्सन नायक छ भनेर यो ठाउँलाई, यो देशलाई चिनाउन सफल व्यक्ति हजुरहरूले यो ठाउँलाई दिनुभयो, यो देशलाई दिनुभयो। सबै अन्त हिँड्दै गर्दाखेरिमा कसैले ओहो निखिलजीको बुबा अनि आमा आउनुभयो भनेर भन्नुहुन्छ पक्कै पनि।
भिड लाग्छ नि,
त्यस्तो भन्दा कस्तो लाग्छ बुवालाई सोधेँ?
एकदम राम्रो लाग्छ। मान्छेले चाहिँ नि खुब चाहन्छन्, हेर्न चाहन्छन्, मान्छे दौडेर आउँछन्, निखिलको बुबा आमा आउनु भएको छ भनेर हेर्न आउँछन्।
हजुर,
त्यो कुरा राम्रो लाग्छ। छोराहरूको चाहिँ नि एउटा प्रभावले केही सम्मान पाएका छौँ, त्यो ठिकै छ, राम्रो छ।
जम्मा छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
चारवटा
चारजना। को को हुनुहुन्छ?
छोरा छोरी, छोरा दुईवटा छोरी दुईवटा। हरि उप्रेती,
हरि उप्रेती जेठो, निखिल उप्रेती
हजुर,
निखिल कान्छो, लक्ष्मी
कान्छो, लक्ष्मी खरेलसित बिहे गर्नाले लक्ष्मी खरेल र
खरेल जेठी छोरी, कान्छी छोरी देवी देवकोटा।
ए चारजना छोराछोरी, दुईवटा छोरा दुईवटा छोरी।
देवकोटा।
कुन कुन विधामा हुनुहुन्छ अनि छोरा अनि छोरीहरू? निखिल दाई त अब चलचित्रमा हुनुभयो
अब छोराछोरी अब दसैँको बिदामा
होइन, कुन कुन काममा भन्न
होइन, कुन कुन क्षेत्रमा हुनु?
ए कुन कुन काममा कान्छीको छैन,
खोजे उहाँ। छोरीहरू कान्छी, अब उनीहरू ज्वाइँ चाहिँ वकिल हुनुहुन्छ,
हजुर
उनीहरू अलिकति धनाढ्य परिवार, त्यस्तो अरू कुनै के यस्तो यस्तो काम गरेका छैन।
हजुर
अब जेठी चाहिँ ऊ अलिकति बिजनेसमा पनि छ, कहिलेकाहीँ त्यो एउटा के खोलेको थियो
हजुर
त्यो छैन अहिले, पसल भन्ने नि।
एडभर्टाइजिङ त्यो थियो, त्यो अहिले बन्द गरेर अहिले पसल ससल खोलेर बसेका छन्।
हजुर।
राम्रो छ उनीहरू दुइटैको, एकदम राम्रो छ।
जेठो छोरा केमा हुनुहुन्छ?
जेठो छोरो सभासद हरि उप्रेती सभासदमा जितेर
हजुर।
गएको यो यही 3 नम्बर क्षेत्रबाट।
विशेष गरी अलि फरक लाग्ने मान्छेलाई निखिलजीको फिल्महरू नेपाली इन्डस्ट्रीमा आइसकेपछि पिन्जडाबाट जब सात तलाबाट हाम फाल्ने कलाकार नेपालमा आयो अरे भनेपछि मान्छे जुन फिल्म हेर्न नेपाली फिल्म भनेपछि तानिन थाले, दौडा दौड गरेर चलचित्र भवनतिर जान थाले। अनि तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो छोरो अब सानोमा बाल्यकालतिर यसो फर्केर हेर्दाखेरिमा कस्तो स्वभावको हुनुहुन्थ्यो निखिलजी?
बाल्यकाल चाहिँ उसको एउटा लजालु स्वभावको, शान्त स्वभावको, कसैसित झगडा नगर्ने, कसैलाई गाली बोली नगर्ने, लाज मान्ने, यो लाइनमा जाने खालको जस्तो चाहिँ देखिँदैन थियो। र पछि गएर चाहिँ
हजुर
अलिकति उसले त्यतैतिर विचार राख्यो।
हजुर
त्यो बचपनमा उसको जहाँ जे गर्यो त्यसमा राइज गर्थ्यो, जस्तै खेलहरूमा पनि एकदम अगाडि, भलिबल खेलमा, फुटबल खेलहरूमा, यस्तोमा पनि जे गर्यो त्यहाँ चाहिँ ऊ अगाडि नै हुन्थ्यो।
हजुर।
त्यो हुनाले हामीलाई केही गर्छ जस्तो लागेको थियो। उसले आफ्नो विषय लिएर त्यहाँ चाहिँ गर्यो नै मान्नु पर्यो होइन।
पछि चलचित्रमा आएपछि कामहरू पनि त्यस्तै हो, डर लाग्दा किसिमका रुखबाट हाम फाल्ने, माथि छानाबाट हाम फाल्ने, गाडी नागेर हिँड्ने, दौडिने त्यस्ता खालका बढी हुन्थे। सुरुमा बालापनमा पनि त्यस्तै उफ्रिने यताउता त्यस्तो चकचक त गर्नु त्यो थिएन।
थिएन, त्यो थिएन।
पछि सिकेर गर्नुभयो कि के भयो त्यो?
त्यो चाहिँ पछि यो उसले फाइटहरू सिक्दै गयो नि, त्यो भएपछि अनि उसले त्यतातिर बढ्दै गयो।
हजुर।
त पहिला बचपनमा चाहिँ त्यस्तो केही थिएन, चञ्चल स्वभावको, उच्छृङ्खल, अलि उत्ताउलो, त्यो केही थिएन।
पछि एक्कासी परिवर्तन आयो।
पछि एक्कासी उसले चाहिँ नि यो फाइटहरू सिक्न थाल्यो। अनि उसलाई हिरो बन्ने चाहिँ चाहना आयो त्यतिखेर।
हजुर।
अनि उसले त्यो गर्दै गयो कि रुखमा दौडेर जाने, रुखबाट उल्टेर फदाल्ने, घरको भित्तामा चाहिँ दौडेर जाने, माथिबाट फदाल्ने उल्टेर, यस्तो यस्तो उसले गर्दै गयो।
हजुर।
पछि चाहिँ
अनि अलि पछिल्लो समय त अलिक व्यस्त पनि हुनुहुन्छ, चलचित्रतिरै हुनुहुन्छ। कतिको फोन आउँछ छोराको? मैले आमालाई सोधेँ।
मलाई आइरहन्छ फोन,
फोन आइरहन्छ? घरमा कतिको आउनुहुन्छ?
घरमा पनि आउँछ, टाइम टाइममा आइरहन्छ,
टाइम टाइममा आइरहन्छ,
समय समय महिना दिनमा आउनुहुन्छ?
बस्छ, समय समयमा बस्नु कहिले होइन 5 महिना 6 महिना कहिलेकाहीँ महिना दिनमा पनि हुन्छ, त्यस्तै छ,
महिना दिनमा त होइन, 5 महिना 6 महिना 4 महिना, कहिलेकाहीँ महिना दिन चाहिँ सुटिङ यता पऱ्यो भने चाहिँ चाँड चाँडै आएको हुन्छ।
हजुर। नै भने दसैँ तिहारहरूमा आउनुहुन्छ?
दसैँ तिहार होइन, बिचबिचमा नै आउँछ।
बिचमा आइरहन्छ।
बिचमा नै आउनुहुन्छ। कलाकारिता क्षेत्रमा हुनुहुन्छ, पछिल्लो समय बुहारी पनि कलाकारै पाउनु भएको छ, छोरा पनि बुहारी पनि कलाकारै, कस्तो लागिरहेछ त?
एकदम राम्रो लागिरहेको छ, एकदम खुसीमा छौँ हामी, धेरै खुसीमा।
एकदम राम्रो लागेको छ।
बुहारी पनि कलाकार, छोरो पनि कलाकार भएपछि त्यहाँभन्दा खुसी के चाहियो त हामीलाई होइन? एकदम खुसी छौँ।
सबै कलाकार हुनुभयो, घरभन्दा बाहिर बस्नुहुन्छ, अनि यहाँ फेरि पछिल्लो समय बुढाबुढी मात्रै हुँदाखेरिमा अप्ठ्यारो कतिको महसुस हुन्छ?
अनि त्यो चाहिँ हाम्रो चाहना हो, किनभनेदेखि सहर टाउनमा काठमाडौँतिर हामी गाउँमा बसेको मान्छे बस्नलाई अलिकति वातावरण मिल्दो रहेछ कि, त्यस हुनाले नत्र अब घरै छ उहाँ, निखिलले घर बनाएको छ, उतैतिर हामी बस्थ्यौँ।
हजुर। हजुर। हजुर।
तर यहाँको वातावरण, यहाँको स्वच्छ वातावरण, खाना अर्ग्यानिक खानाहरू, आफूले लगाएका चिज तरकारीहरू, आफूले दोहेका दुधहरू, यी चिजहरू त्यहाँ पाइँदैन। त्यस हुनाले हामीलाई त्यहाँभन्दा यहाँ बस्न रुचि छौँ। अन्तमा त हामी अब जानै पर्ला, किनभने अहिले त हामी केही गर्न सक्छौँ नि, सकिन्जेल त हामीलाई यहीँ खुसी छौँ। अब अन्त कस्तो अवस्था आउँछ त्यो त भन्न सक्दैन अहिले, होइन।
यहाँ खास किसानी नै गर्नुहुन्छ के गर्नुहुन्छ अहिले?
म किसानै, वस्तु पाल्छु, खेतीपाती गर्छु, त्यही नै हो। खेतीपातीमा चाहिँ अहिले अलिकति जन नपाइने भयो, लेबरहरू सबै चाहिँ विदेश जानेले गर्दाखेरि अहिले चाहिँ धेरै जस्तो हुन्डा बटाइदिएको छु, थोरै अलिअलि मात्रै आफूले गरेको छु।
हजुर। हजुर। जग्गा जमिन कति छ अहिले हाम्रो?
जग्गा जमिन त हाम्रो यहाँ माथि कर्मायामा छ 4 बिघा, यहाँ त्यही 4 बिघा यहाँ पनि छ।
हजुर। सबै आफ्नो जमिन आफै गर्नुभएको छ कि अरूलाई ठेक्का दिने यताउता?
हुन्डा ठेक्का दिएको छु,
ठेक्का दिनुभएको छ।
आफूले गर्ने, आफूलाई खान पुग्ने यहाँ आफैले गरेको छु,
यहाँ नजिक भएको चाहिँ आफै गर्नुभएको छ।
आफू गर्छ।
अनि सबै छोराछोरी फरक फरक विधामा छन्। कोही अघि भन्नुभयो कोही बिजनेसतिर हुनुहुन्छ, कोही सभासद हुनुहुन्छ, कोही कलाकार। फरक फरक विधामा लाग्दाखेरि कस्तो लाग्छ तपाईँहरूलाई? एउटै एउटै विधामा भइदिए हुन्थ्यो भन्ने लाग्छ कि फरक विधामै ठिक छ भन्ने?
त्यो नै ठिक, फरकै ठिक छ। सबैले आफ्नो किसिममा सबै राइज गरेका छन्, सबै आफ्नो ठाउँबाट सबै चाहिँ नि अगाडि बढेका छन्, त्यो त्यही नै राम्रो लाग्छ।
हजुर। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर नै आउन लागिसकेका छौँ। अन्तिममा के भन्नुहुन्छ? टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू, अब धेरैजनाको इच्छा चाहना छ, धेरैजना छोराहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, निखिल उप्रेती जस्तै बन्न पाए हुन्थ्यो भन्ने छोराहरू हुनुहुन्छ, सञ्चिता लुइटेल उप्रेती जस्तै बन्न पाए हुन्थ्यो भन्ने छोरीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि के रहन्छ हजुरहरूको भनाइ?
अनि त्यो हो एउटा सन्तान जन्माएपछि संस्कार पनि दिनुपर्छ। संस्कार जस्तो दियो त्यस्तै बन्दै जान्छन्, अन्त केही कुरा लिएर पनि आएका हुन्छन्। तर संस्कार पनि ठुलो कुरो हो, सङ्गत पनि ठुलो कुरो हो। त्यो चाहिँ सबैले बचपनैदेखि संस्कार दिनुपर्छ।
अन्त्यमा के भन्नुहुन्छ आमाले? धेरैजनाले हेरेर बस्नु भएको छ, निखिलजीको बुबा आमालाई देख्न पाएर खुसी पनि हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
उहाँहरूको लागि धेरै धेरै खुसी छु म, धन्यवाद दिन्छु उहाँहरूलाई। अब यस्तै गरी सबैका छोराहरू यस्तैमा जाउन्, सबैले खुसीले छाओस् सबैलाई, होइन? त्यही अर्थ के भन्छ।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद बुबा आमा दुवैजनालाई। हस्, thank you. दर्शकवृन्द, विशेष गरी आजको यो अङ्कमा अलि फरक तरिकाले उपस्थित भएका छौँ। हामी निखिल उप्रेतीको घरमा पुगेर बुबा आमासँगको कुराकानी तपाईँमा आज देखाइसकेका छौँ। अहिले भने निखिलजी सानो शिशुदेखि एसएलसीसम्म शिक्षा हासिल गरेको विद्यालयमा उपस्थित भएका छौँ। यहाँ उहाँलाई पढाउनु भएको निखिलजीको गुरु पनि हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई जोड्दैछौँ। स्वागत छ सरलाई कार्यक्रममा।
धन्यवाद।
यो स्कुलको अनि हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ सबभन्दा पहिले पनि अब स्कुलको परिचय दिउँ होइन। यो पहिले चाहिँ अब निम्न माध्यमिक स्तरमा चलेको हो सुरुमा, त्यसपछि प्रस्तावित माध्यमिक विद्यालय हजरिया भयो, त्यसपछि चाहिँ अनि सरस्वती मावि भयो, त्यसपछि चाहिँ अनि अन्तिममा चाहिँ सरस्वती उच्च मावि भएको। मेरो नाम चाहिँ दिलबहादुर धना मगर। म चाहिँ यहाँ 42 सालमा चाहिँ यहाँ म चाहिँ कार्यरत भएँ। अनि अब मेरो घर यहीँ हजरिया वार्ड नम्बर 2 मा पर्दछ, त्यही हो।
हजुरले कति क्लासदेखि कतिसम्म पढाउनु भयो निखिलजीलाई?
म त्यति बेला अनि 8 क्लासदेखि सुरु अपग्रेड भनेको 8 क्लास हो। मैले अर्थशास्त्र र लेखा पढाउँथेँ।
हजुर
अनि मैले दुईवटा काम गर्नु पर्थ्यो, पढाउनु पनि पर्ने र एकाउन्ट पनि हेर्नु पर्ने।
हजुर,
8, 9, 10 सम्म मैले उसलाई पढाएको हो।
2 वर्ष पढाउनु भयो, 3 वर्ष।
3 वर्ष। 3 वर्ष।
कस्तो स्वभावको हुनुहुन्थ्यो निखिलजी?
स्वभाव भनेको त एकदम लजालु। अहिले त्यो फिल्म त्योतिर कसरी गयो भने म आफै पनि चकित छु होइन। हो एउटा होइन अब एकदम, तर गेममा चाहिँ एकदम मार्सल आर्टतिर चाहिँ एकदम त्यति बेला पनि उफ्रिने पाफ्रिने, अब सानो रुखको उसमा चाहिँ अलिकति हातले नभएर उफ्रेर भए पनि टिप्न सक्ने खालको। त हामी त अब त्यो त सक्दैन अब होइन, तर उसले चाहिँ नसक्ने कुरा पनि टिपिदिन्थ्यो क्या उफ्रेर भए पनि, त्यस्तो थियो जुझारु त्यसमा चाहिँ थियो। अनि यता चाहिँ अब सुरुमा त अब ऊ त विद्यार्थी पनि लजाउने खालको, अब त्यहाँ त कसरी त्यो फिल्म लाइनमा छिर्यो त्यो म होइन मलाई थाहा छैन, तर ऊ गेममा चाहिँ एकदम निपुण थियो।
यो गेमहरूमा त सधैँ उत्कृष्ट नै हुने व्यक्ति, पढाइमा चाहिँ कस्तो थियो उहाँको?
उत्कृष्ट। भलिबल पढाइमा मध्यम खालकै हो, अब मिडियम खालको एकदम राम्रै थियो, त्यही पनि होइन मिडियम भनेर साह्रै लो होइन, मिडियम चाहिँ थियो एकदम, ऊ आफ्नै पाराले पास गर्न सक्थ्यो त्यस्तो खालको।
अहिले धेरैजनाले चिन्ने यो स्कुलको नाम पनि निखिलजी पढेको भनेपछि अन्य दर्शकहरूको लागि रोचक बन्छ, ओहो नायकले पढेको ठाउँ भन्ने। तपाईँलाई कस्तो लाग्छ आफूले पढाएको विद्यार्थी त्यो ठाउँमा त्यो उचाइमा पुग्दा?
मलाई त यति नै खुसी लागेको छ नि जब निखिल उप्रेती अब उसको जुन छ नि उसको नाउँ त्यो निखिल उप्रेती भने म एकछिन त म आफै अकमकिएँ, निखिल उप्रेती भनेको को भनेको र जस्तो लाग्यो क्या। उसको नाउँ त निखिल उप्रेती होइन, यहाँ पढ्दाखेरि चाहिँ
के थियो अलिक के थियो बताइदिनुहोस्, पहिला के थियो उहाँको नाम?
ऊ त यस्तो नै मान्छे थियो।
हजुर
अब गेममा त एकदम निपुण, जता पनि अब भलिबलहरू त झन् राम्रै नै एकदम, अब मार्सल आर्ट्स खेल्नेमा त एकदम, अब ताइक्वान्डो, अनि त्यसपछि ऊ के अरे के भन्छ त्यसलाई, त्यो गेमको नाम चाहिँ मलाई आएन होइन, त्यो कराटे सराटे, अनि अर्को एउटा सिक्नु भएको थियो त्यो चुप्पीवाला, त्यसलाई के भन्छ, त्यो चाहिँ यहाँबाट पास भएर गइसकेपछि चाहिँ उहाँले सिक्नु भएको हो।
हजुर हजुर हजुर
उसको नाम चाहिँ अब पहिलेको यहाँ हाम्रो रेकर्डमा भएअनुसार चाहिँ दिनेश उप्रेती हो।
ए, दर्शकहरूलाई नै अलिकति फरक, निखिलजीको अर्को नाम स्कुलमा चाहिँ फरक रहेछ भन्ने जानकारी।
त्यो अब मैले पढाएकै अब चेला होइन, अब दिनेश उप्रेती भनेर ऊ भइसकेपछि मान्छे के अरे दिनेश उप्रेती छ, नाउँ निखिल उप्रेती भएको छ, के हो कसो, म पनि एकछिन अन्यलमै परेँ। त्यसो
अहिले खुसी हुनुहुन्छ त्यो ठाउँमा आफूले पढाएको विद्यार्थी पुग्दा?
एकदम म त अब होइन आफू हिरो हुन नसके पनि मेरो चेला चाटीहरू हिरो गायकहरू छ, यत्रो जस्तो त खुसी त मेरो जीवनमा केही छैन नि। अब यहीँ अब शिवशङ्कर रिजाल होइन, शिव परियार, अहिले हाम्रो एउटा कलाकार गिरी निस्किन पनि छ, ए दिपक, ए यस्तो नि मलाई त कति खुसी लागेको छ नि।
हजुर हजुर,
ठिकै छ।
हस्, धन्यवाद समय र विचारको लागि।
ल हजुरहरूलाई पनि अब त्यति टाढाबाट आउनुभयो होइन, यो ठाउँमा, यो अपरिचित ठाउँमा हजुरहरू आउनुभयो होइन, हामीलाई पनि कति खुसी लागेको छ नि तपाईँहरू आउनुभएकोमा। यसरी नै फेरि फेरि पनि आइराख्नु होइन। ल धन्यवाद छ हजुरलाई, ल नमस्कार।
हस्, thank you. दर्शकवृन्द, हामी निखिलजीको गुरुहरूसँगै कुराकानी जोड्दैछौँ। उहाँको बाल्यकाल उहाँ कसरी बिताउनु भयो, उहाँ कस्तो स्वभावको व्यक्ति, हामी सबै जानकारी तपाईँमा दिइराखेका छौँ। अहिले फेरि हाम्रो एकजना गुरु हुनुहुन्छ, निखिलजीलाई नै पढाउनु भएको, उहाँसँग कुराकानीलाई जोड्दैछौँ। सरलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
आफ्नो परिचय दिनु न सरले।
मेरो नाम दिनेश दाहाल, मेरो घर पनि यही स्कुलमा पढाइरहेको छु 44 सालदेखि नै।
हजुर हजुर हजुर। 44 सालदेखि भनेपछि निखिलजीलाई हजुरले कति क्लासदेखि कतिसम्म पढाउनु भयो?
मैले निखिललाई धेरै त होइन, कक्षा 8मा 2-3 महिना पढाएको।
2-3 महिना पढाउनु भयो। कुन सब्जेक्ट पढाउनुहुन्छ हजुर?
मैले म्याथ पढाएको थिएँ। त्यतिखेर प्रायः टिचरको अभाव थियो, अनि त्यो नयाँ नयाँ विद्यालय सञ्चालन गर्नुपर्ने, अनि हामी चाहिँ अब तल्लो स्तरको टिचर भए पनि अब कसरी स्कुललाई लाने भन्दाखेरि चाहिँ अब टिचरको अभाव होला, हामीले पढाउँथ्यौँ 8सम्म, 8को म्याथमा पढाउँथेँ।
हजुर। निखिलजी अहिले फिल्म क्षेत्रमा लागेपछि त हिसाब किताब राम्रो गर्नुभएको छ, यताउता व्यापारिक उमा पनि उहाँका चलचित्र सबै सफल छ, राम्रो छ। तपाईँ म्याथ पढाउने मान्छे हिसाब चाहिँ कस्तो गर्नुहुन्थ्यो आफूले चाहिँ उहाँले?
होइन, उहाँको पढाइ चाहिँ त्यति साह्रै नराम्रो पनि थिएन, पढाइ राम्रै थियो र राम्रो होला, धेरै अस्तरी होइन कि मिडियम वर्गमै हुन्थ्यो।
हजुर हजुर
यसो पढाएको कुरा जे होस् आफूले सोधेको सिकाएको कुरा चाहिँ आफूले बनाएर ल्याउने गर्नुहुन्थ्यो। हामीले प्रायः क्लासमा चेकअप पनि गर्थ्यौँ, अर्काको साथ नियोग त्यस्तो हुन्छ नि बच्चाहरूलाई, त्यस्तो थिएन, उहाँ आफै पढ्नुहुन्थ्यो, राम्रो हुन्थ्यो।
हजुर हजुर, राम्रो हुनुहुन्थ्यो।
हजुर।
अहिले त पछिल्लो समय फरक खालको स्वभावको, त्यो बेला यताउता साथीहरूलाई पिट्ने क्यार्ने यताउता हुन्थ्यो हुन्थेन?
उहाँको होइन, उहाँ त एकदम सिधा मान्छे, सबैसँग मिलेर बस्ने, भर्सक कसैले गाली गरे पनि जवाफ नदिने खालको मान्छे, त्यो सोझो खालको मान्छे हुन्थ्यो, शान्त स्वभावको मान्छे चाहिँ। तर अहिले आएर चलिरहेको जग्गामा उहाँको राम्रो छ, यस्तो हुन्छ भन्ने हामीले सोचेकै होइन खास। उहाँ गेमप्रति राम्रो इन्ट्रेस्ट थियो, त्यो बेला त खास गेम सेम केही पनि थिएन उहाँको। त्यो अर्को कक्षामा पढ्दाखेरि चाहिँ भलिबल चाहिँ खेलाउनु खेल्नुहुन्थ्यो, हाइट पनि थियो उहाँको, त्यो हाइट भएकोले भलिबल राम्रो खेल्नुहुन्थ्यो।
हजुर
यस्तो गेम चाहिँ भने त्यो बेला थिएन, उहाँ भर्खर सानै हुन्थ्यो। उहाँले 9-10 देखि अनि गेम सुरु गरे। गेम चाहिँ उहाँले कस्तो भने अब टाइकोन्डो पनि खेल्नुभयो, त्यो अहिले जुन नेपालमा उसु गेम भन्ने छ नि, उसु गेमहरू सबै गेम उहाँले सिक्न चाहिँ गेममा चाहिँ उहाँ चाहिँ कस्तो भने गेम सिक्ने, आफू पर्फेक्ट हुने, त्यो गेमप्रति चाहिँ सर्टिफिकेट लिने खालको चाहिँ उहाँ होइन कि गेम आफू बनाउनु पऱ्यो भन्ने खालको मान्छे हुन्थ्यो।
हजुर। पछिल्लो समय उहाँको नाम एउटा उचाइमा छ, नेपाली चलचित्र क्षेत्रमा एक्सनको नम्बर 1 नायक हो होइन। तपाईँहरू पनि अब उहाँलाई पढाएको गुरु यताउता हिँड्दै गर्दा कसैले चिन्यो भने ओहो निखिलजीको गुरु भनेर कसैले चिन्छ, परिचय दिन पनि सजिलो बनेको छ। तपाईँलाई कस्तो लाग्छ आफूले पढाएको शिष्य त्यो उचाइमा पुग्दा?
हामीले त कस्तो आफूले पढाएको बच्चाहरू अब राम्रो हुँदै गर्दा जसलाई पनि त गर्व खुसी लाग्ने कुरो हो नि त होइन। हामीले पढाएको बच्चाहरू आज कोही फिल्ममा हिरो छ, कोही अब नेपालको टप गायकै छ।
हजुर
तपाईँको निखिलहरू सँगसँगैको ऊभन्दा सायद 1-2 ब्याच जुनियर हो क्या शिव परियार, उसको पनि अहिले गायक जगतमा उसको राम्रो नाम छ अहिले।
हजुर हजुर।
उहाँकै अब उहाँभन्दा निखिलभन्दा त जुनियर हो, भए पनि उहाँ प्रायः साथी जस्तो हुनुहुन्थ्यो।
शिव परियारको पनि कुरो आयो। शिव परियार चाहिँ कस्तो हुनुहुन्थ्यो, कति क्लासदेखि कतिसम्म पढाउनु भयो हजुरले उहाँलाई?
होइन, शिव परियारलाई त मैले कक्षा 4देखि नै पढाएको,
4देखि कति 10औँ पढाउनु भयो?
10मा हामी 8सम्म पढाउँथ्यौँ, 10मा जाने कुरै भएन। त्यो बेला अरू टिचर हामी त मावितिर त प्रायः हेर्ने कुरै भएन, प्रस्तावित हुँदा मात्रै, अब नहुँदा मात्रै हामीले गर्ने खास होइन।
हजुर।
नभए पछि अरू सरले पढाउनु भयो। कक्षा 4देखि 8सम्म पढाएँ मैले। 8सम्म म म्याथ पढाउँछु पहिले। र उहाँ पनि सानोदेखि नै गायन क्षेत्रमा चाहिँ उहाँको इन्ट्रेस्ट राम्रो थियो। हामीले पहिला जिल्ला स्तरीय सानो एउटा कार्यक्रम राखेको थियौँ, के भने अब हाम्रो गाउँको नाम हजरिया, घर मेरो हजरिया, हर्केको छोरो म, तर मलाई सबैले के अरे मान्छे म गोरो तर म कालो भन्छन् भनेर गीत जिल्लामा गाउनु भएको थियो।
हजुर। हजुर। हजुर।
त्यो गीतमा जिल्ला फर्स्ट गर्नु उहाँले।
हजुर।
त्यो फर्स्ट गरेपछि उहाँलाई त्यो खालको चाहिँ उत्साह जाग्यो भन्नु पऱ्यो होइन। जिल्ला फर्स्ट भएपछि मान्छे उत्साह हुन्छ नि त, मैले यो गायन गरेँ। अनि हाम्रो सरले पनि तिमी अब यो गायन क्षेत्र तिमी नछोड, तिम्रो गायन क्षेत्र राम्रो छ, तिमी जिल्लामा त फर्स्ट भयो भने भोलि गर्दै गए तिमी नेपालको राम्रो गायक बन्न सक्छौ। जुन आज उहाँ गायक राम्रै हुनुहुन्छ।
अहिले त उनीहरू एउटा ठाउँमा पुगिसक्नु भएको छ, पछिल्लो समय भेट कतिको हुन्छ उहाँहरूसँग?
होइन, उहाँसँग भेट प्रायः हुन्छ। अहिले लगभग लगभग 2-3 वर्षदेखि भेट भएको छैन। पहिले हरेक वर्ष गाउँमा आउने, गाउँमा हामीसँग भेट हुने।
हजुर।
अब निखिल घरमा आउँदा हाम्रो घर नयाँ नछोड्ने हो। ऊ र मेरो भाइ चाहिँ सँगै पढेको साथी हो क्या।
भेट हुँदा कस्तो कुराकानी हुन्छ?
एकदम भेट हुँदा राम्रो हुन्छ। म हिरो छु जस्तो होइन कि, हामी पहिले गाउँकै साथीभाइ जस्तो किसिमको गफसफ हुन्छ।
हजुर।
गुरु चेला म अझ हामी चाहिँ कस्तो भने ऊ मेरो भाइसँग पढेको हुनाले म र ऊ चाहिँ मिता मिता भन्थ्यो खास। मेरो पनि नाम दिनेश हो, अनि उसको नाम पनि दिनेश।
ए हजुर।
हामी चाहिँ यसो बोलाउँदा पनि के छ मिता भनेर बोलाउने गर्थ्यौँ खास चाहिँ। त्यो बेलामा चाहिँ उसको एकदम मिल्ने साथी चाहिँ मेरो भाइ हो दिवाकर भन्ने, अहिले पेप्सीकोलामा बस्छ।
हजुर।
उसको हरेक कार्यक्रममा ऊ प्रायः उसलाई लिएर जान्छ उसले के, सुटिङहरू हुँदा पनि तिमी हिँड भन्थ्यो। अब साथीले देखाउनु पऱ्यो नि, त्यस्तो उसको बानी थियो।
हजुर।
व्यवहार धेरै राम्रो के। अहिले पनि आउँदाखेरि उसलाई कसैले भन्दैन हिरो भनेर। हिरो आफ्नो ठाउँमा भए पनि गाउँमा आइज सबैसँग उत्तिकै मिल्नुपर्ने, नभेटी नहुने, गफले नहुने, गएर यसो केही खाइदिउँ, त्यस्तो खालको बानी छ उहाँको चाहिँ खासै।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.